आज हामी क्लास 10 को कम्पाउन्ड इन्ट्रेस्ट क्लास 10 प्रिन्स त्यसैबाट सुरु गर्नेवाला छौँ। हामीले एउटा फर्मुला पढेको थियो 8 क्लासमा सिम्पल इन्ट्रेस्टको, SIMPLE simple INTEREST simple interest। यसको सर्टकट पनि हामीलाई थाहै होला। सिम्पल इन्ट्रेस्टको फर्मुला पढेको थियो PTR, P into T into R upon 100 एउटा फर्मुला पढेको थियो। सिम्पल इन्ट्रेस्टको सर्टकटमा सिम्पलको यस र इन्ट्रेस्टको आई लेख्न सक्छु। यहाँ लेख्छु भने यस आई लेख्छु, यता थाहै छ PTR upon 100 लेख्न सक्छु म। यहाँ मल्टिप्लाई पनि छ, त्यो बुझ्नुपर्छ हामीलाई। अब सर पी भनेको के, टी भनेको के, आर भनेको के भन्दाखेरि पी भनेको प्रिन्सिपल भयो। प्रिन्सिपल भनेको कुनै जुन एमाउन्ट दिएको छ त्यो एमाउन्ट भइहाल्यो। इन्ट्रेस्ट भनेको त्यो कति ब्याज लाग्छ, इन्ट्रेस्ट भनेको त्यो कति ब्याज लाग्छ त्यो भइहाल्यो। रेट भनेको कति रेटले बढिरहेको छ, ब्याज दर जस्तो भेटिरहेको। टाइम भनेको त टाइमै भइहाल्यो, हैन? ठिक छ। त्यसो भए हामी आज फाइन्ड गर्नेवाला छौँ कि सिम्पल इन्ट्रेस्ट कसरी पत्ता लगाउने भन्दाखेरि त हामीले 8 क्लासमा पढेको होला कि प्रिन्सिपल, जस्तै मानिहाल्यो कि तपाईँलाई प्रिन्सिपल दिएको छ, म प्रिन्सिपलको सर्टकट पी लेख्छु, तपाईँ बुझिहाल्नु होला कि प्रिन्सिपल मतलब पी लेखिरहेको छ। म इन्ट्रेस्ट पुरै स्पेलिङ लेख्दिनँ, सर्टकट लेख्छु इन्ट्रेस्टको आई, तपाईँ बुझिहाल्नु होला कि इन्ट्रेस्ट लेखिरहेको छ। म रेटको सर्टकट are लेख्छु, तपाईँ बुझिहाल्नु होला कि म आर लेखिरहेको छु। म जहाँ जहाँ टी लेख्छु क्यापिटल, तपाईँ बुझिहाल्नु होला कि टीको मतलब टाइम, पीको मतलब प्रिन्सिपल, यिनीहरूको मतलब तपाईँ बुझिहाल्नु होला। ठिक छ। त्यसो मानिहाल्यो कि तपाईँलाई कुनै ठाउँमा प्रिन्सिपल यानि कि पी दिएको छ 200, माने कसैले तपाईँलाई होइन तपाईँले 200 रुपियाँ कसैबाट लिनुभयो, उसले भनेको तपाईँलाई भनेपछि यो के भइहाल्यो आर, मानिहाल्यो तपाईँलाई भनियो कि म 2000 तपाईँलाई रुपियाँ दिइरहेको छु, यसमा तपाईँलाई 5% रुपियाँ लाग्छ, तपाईँलाई दिनुपर्छ रेट, होइन रेट भइहाल्यो। अनि टाइम भनेको तपाईँको मानिहालेको भइहाल्यो 3 वर्ष, होइन। तब तपाईँलाई भन्छ कसैले कि इन्ट्रेस्ट कति हुन्छ 3 वर्षपछि यसको 2000 को इन्ट्रेस्ट कति हुन्छ, तपाईँले यसरी फाइन्ड गर्न सक्नुहुन्छ। यसलाई इन्ट्रेस्ट भनेको सिम्पल इन्ट्रेस्ट भनी भन्छ। इन्ट्रेस्ट फाइन्ड गर्ने फर्मुला भइहाल्यो तपाईँको, मैले यो भर्खरै भने इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट सेम कुरा हो, त्यो बुझ्नुपर्छ हामीलाई। PTR upon 100, यहाँ मल्टिप्लाई तपाईँलाई थाहै छ, होइन। पी हामीलाई कति दिएको छ 2000, त पीको तलमा ठ्याक्कै तलमा पीको तल यहाँ ड्यास दिइहाल, यसरी तलमा होइन 1000 दिइहाल। यहाँ पीको मतलब 2000 छ त 2000 लेखिदिनु, मल्टिप्लाई दिनु। टीको मतलब टाइम कति छ 3 इयर छ, YEAR, त यहाँ 3 इयर लेखिदिने, त्यो लेख्नु पर्दैन, मात्रै नम्बरहरू तपाईँ लेख्नु, पर्सेन्टहरू इयरहरू लेख्नु पर्दैन। आर भनेको आर तपाईँ कति छ 5% छ, पर्सेन्ट पनि लेख्नु पर्दैन किनकि तल पहिला नै 100 दिइहालेको छ। तपाईँ के गर्नु, तलमाथि 0 0 हुन्छ भने काट्न पाउँछ। जस्तै कि तपाईँ हेरिहाल्नु यहाँ तलमा जस्तै कि 1000 छ, म यता 10 लेखियो त यो 0 यो 0 काट्न सक्छु। तलमा 1 हुन्छ भने भ्यालु हुँदैन, त्यसकारण म माथिको 100 मात्रै लेख्छु। यदि 1 लेख्ने हो भने यसको भ्यालु हुँदैन, 1 को भ्यालु हुँदैन, मतलब एकदम कम हुन्छ, त्यस कारणले मल्टिप्लाई गर्दा फेरि यति नै भइहाल्छ। त्यस कारण यसको त्यस्तैको त्यस्तै लेखिन्छ, सहीको सही लेखिन्छ, त्यस कारण त्यस्तो हुँदैन। त हामी यहाँ आऊ, त्यस्तै हामीले यो 0 यताको दुईवटा जिरोसँग काट्न सक्छौँ। कति मान्छेले के गर्छ, मानिहालौँ कि यहाँ यस्तो छ, तलमा यस्तो छ, उसले के गर्छ योसँग यो काटिदिन्छ, योसँग यो काटिदिन्छ, त्यस्तो हुँदैन। बिचमा नम्बर परिहाल्यो नि, लास्टतिर हुन्छ, जस्तोमा लास्टतिर थियो, सँग बिचमा कुनै नम्बरहरू थिएन त काट्न पाउँछ, लेकिन बिचहरूमा हुन्छ भने काट्न पाउँदैन। यहाँ नम्बर आइहाल्यो नि बिचमा 2, त यताको 0 काट्न पाउँदैन, लास्टमा मात्रै काट्न पाउँछ। यसको मतलब यो 0 कटाउँदैन, यो पनि कटाउँदैन, त यो मात्रै योसँग कटिहाल्यो, 1 0 0 2 आ 10 बच्यो, 1 0 0 2 आ तलमा 10 बज्यो, त्यो हामीलाई बुझ्नु पर्छ। डट धेरै तोतनाउ थियो, दिमाग खराब गरेको थियो, त्यसको हामीलाई नयाँ डट चेन्ज गरियो र तपाईँहरूले हेर्दै गर्नुहोस्। यो चाहिँ बेटा भइहाल्यो, मतलब बटा भयो, बटा बेटा नभनौँ न त फेरि कुट्छ होइन। 20 बच्यो, मल्टिप्लाई यताको 3 बच्यो, यताको 5 बच्यो, तलमा 1 बच्यो हैन, 1 को त भ्यालुै हुँदैन, नलेख्दा पनि हुन्छ। माथि माथिको सबैलाई मल्टिप्लाई गरिदिउँ, यसलाई यसलाई यसलाई, त तपाईको भइहाल्छ मल्टिप्लाई गरेर। खासै मल्टिप्लाईमा केही पनि छैन, नम्बरलाई तपाईँ मल्टिप्लाई गरिदिनु, जिरोको जस्ताको त्यस्तै सारिदिनु हैन। 2 तिया 6, 6 पञ्चे 30, यताको जिरोको जिरो भइहाल्यो, काम खतम। यहाँसम्म 8 क्लासको थ्योरम खतम गरिदिए। कोही यदि 8 क्लासमा छ भने उसलाई यति यति काम लाग्छ, यति यति थ्योरममा हरेक कुरा बनिहाल्छ। कहिलेकाहीँ एसआई दिइहालेको हुन्छ, मतलब सिम्पल इन्ट्रेस्टै दिइहालेको हुन्छ, यताको कुनै एउटा दिएको हुँदैन त सबैलाई यता पठाइदिने। जस्तै कि भ्यालुहरू यता मानिहाले यहाँ 5 दिएको हुन्थेन, आरको आरै रहन्थ्यो, अनि म 2लाई पनि यो साइड पठाइदिन्थेँ, यसलाई पनि यो साइड, यो निस्किहाल्थ्यो। त्यस कारण यसैमा सबै कुरा निकाल्न सकिन्छ, दिक्कत बात छैन। अब हामी जान्छौँ यो ठुलो कुरातिर। त हामीलाई यहाँ पढ्नुपर्ने के हुन्छ, मानिहाल कि I टर्म टेनर्सको लागि पिटिआर अपन 100, यदि टाइमलाई म एक वर्ष लिइहाल्यो भने, पर एक एक वर्ष लिइहाल्यो भने टाइम त 1 बनिहाल्छ। मैले भनेको थिएँ नि 1 को भ्यालु हुँदैन, मल्टिप्लाई गरेर जस्ताको त्यस्तै भइहाल्छ। त इन्ट्रेस्ट बढ्छ पिआर अपन 100, ठिक छ। हामीले अझै 8 क्लासमा एउटा अझै फर्मुला पढेको थियो, एमाउन्टवाला फर्मुला थियो कि प्रिन्सिपलमा यदि म इन्ट्रेस्ट जोड दिन्छु, प्रिन्सिपलमा इन्ट्रेस्ट एमाउन्ट आइहाल्छ। त इन्ट्रेस्टको फर्मुला त हामी पढियो कि पिटिआर अपन 100, टीलाई 1 मानिदियो भने पिआर बाई 100 बच्छ। त्यस्तै हामी गरौँ, यो आईलाई यति लेखौँ पिआर अपन 100। तपाईँ भन्नुहुन्छ कि सर यहाँ पिपी कमन आइहाल्छ, त लिइहाल्नु त कमन, त ठिक छ म पिपी कमन लिइहालेँ, त केही पनि बचेन त 1 बच्यो होला, प्लस छ, यहाँ आर बच्यो, तलमा 100 बच्यो, ठिक छ। यो तपाईँ भइहाल्यो फर्मुला के को, एमाउन्टको, के को फर्मुला भइहाल्यो, एमाउन्टको। Very good. तपाईँको यहाँ टी मान्नुहुन्छ भने तपाईँ दिन सक्नुहुन्छ, 1ले त फरक पर्दैन होइन। यही तपाईँको यही फर्मुला भइहाल्यो सिएको, यसलाई कम्पाउन्ड एमाउन्ट भन्छ, ठिक छ। यानि कि P 1 plus R upon 100, बात खतम। बस यहाँ तपाईँ टी लगाइदिनु, यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, सरी कम्पाउन्ड एमाउन्टको फर्मुला भइहाल्यो। यसैमा कम्पाउन्ड इन्ट्रेस्टको चाहियो भने तपाईँ यसरी लगाउन सक्नुहुन्छ, पी इक्वल टु पी रहन दिनु हैन, बस 1 प्लस are upon 100, ठिक छ। सेम फर्मुला छ, केही पनि फरक छैन हो। बस यहाँ इन्ट्रेस्ट दिने बित्तिकै यहाँ माइनस दिनु, यहाँ 1 लेखिदिनु, यसरी कोठली दिइहाल्नु, यहाँ पनि कोठली दिइहाल्नु, काम खत्तम। पी मागेको छ, पी दिएको छ त यहाँ लेख्ने पीको भ्यालु, are दिएको छ आरको भ्यालु यहाँ लेख्ने, टीको भ्यालु त यहाँ छँदैछ, यहाँ तपाईँ लेख्नु। 2 वर्ष भन्छ भने 2 यहाँ लेख्ने, टी हटाएर 2 लेख्ने, भनिदिन्छ रेट 4% तपाईँ आर हटाएर 4 लेख्नु, भनिदिएको छ प्रिन्सिपल रुपैयाँ छ 20,000, तपाईँ 20 यहाँ लेख्नु, सबैलाई जोडसोड घटाउ सटाउ गरिदिनु, यहाँ एन्सर आइहाल्छ। र बुझ्नुभयो बात खत्तम। यो थियो सिएको, यो थियो सिआईको, दुईवटा हामीले फर्मुला सिक्यो, सिए र सिआई। यतातिर हेरौँ, हामी सिए र सिआईको फर्मुला सिक्यौँ। मानिहाल्नु तपाईँको क्वेसन एउटा यस्तो आइहाल्छ, प्रिन्सिपल दिएको हुन्छ यति हैन, आर दिएको हुन्छ, आर पर्सेन्ट दिएको हुन्छ यति पर्सेन्ट, टी इक्वल टु यहाँ हेर 3 इयर एन्ड मन्थमा पनि दिइहालेको छ। जब यस्तो कन्डिसन आउँछ नि त हामी 8 क्लासमा सिके जस्तो 9 क्लासमा सिके जस्तो गर्नु हुँदैन, यसमा अलग तरिकाले गर्नुपर्छ। के गर्नुपर्छ, मन्थको लागि छुट्टै फर्मुला आउँछ। हामीले इयरको लागि फर्मुला त हामीलाई थाहा छ, जस्तै कि हामी सिए निकाल्छौँ भने, यो सी हो, सिए निकाल्छौँ भने हामीलाई थाहा छ, सिए निकाल्ने फर्मुला त हामीलाई थाहा छ। के थाहा छ कि यहाँ P 1 minus R upon 100 हैन, सरी 1 प्लस are upon 100, ठिक छ। हामीले यहाँ माथिमा टी दिएको थियो, ल ठिक छ, यति फर्मुला थियो। अब हामीलाई यदि भनिदिन्छ यतिसम्म हामीलाई फर्मुला त यो म्याच खाइहाल्यो, अब मन्थको लागि फर्मुला त थाहा छैन, त मन्थको लागि हामी एउटा फर्मुला लेख्ने, एकदम सिम्पल फर्मुला, बढी दिमाग पनि लगाउनु पर्दैन, सिम्पल फर्मुला छ। सेम टु सेम यहाँ पनि लेख्नुहोस्, R plus R by 100। भनौँ त अलिकति पनि फरक छ? छैन। बस अलिकति याद राख्नुहोस् तपाईँ, यहाँ अलिकति पनि दिमाग लगाउनु पर्दैन। यहाँ तपाईँ मन्थ लेखिदिनुहोस्, किन हामी मन्थको कुरा गरिरहेको छौँ, त यहाँ मन्थ लेखिदिनुहोस्। तपाईँले यदि 2 मन्थ भन्यो त 2 तपाईँ यहाँ लेख्नुहोस्, आर तपाईँलाई पहिलादेखि नै थाहै छ। बस तलमा अब मलाई भन्नुहोस् त कति मन्थको एक साल हुन्छ, कति महिनाको एक साल हुन्छ? 12 महिनाको हुन्छ, तपाईँ यहाँ 12 लेखिदिनुहोस्, बात खतम भइहाल्यो। यानि कि यो सिर्फ यति हो, यानि कि यसलाई क्लियर गरेर लेख्छु भने यति भइहाल्छ, 1 प्लस are upon 100, यहाँ पावरमा टी भइहाल्यो हैन। तपाईँलाई यता थाहै छ, यता भनेपछि 1 प्लस एमआर नम्बर नम्बरलाई मल्टिप्लाई गरिदिनुहोस्, 12 1 जा 12 भइहाल्यो, दुईवटा जिरो छँदैछ, यानि कि यो 1200 भयो तलमा। याद राख्नु होला। यो भयो सिएको फर्मुला। तपाईँ भन्नुहुन्छ सर सिआईको के? सेम, केही पनि दिक्कतको बात छैन, सेमै हुन्छ। यसमा त सिआईको फर्मुलामा कुनै टेन्सन लिनु पर्दैन, हामीलाई थाहै छ 1 प्लस are upon 100, यसरी गर्नु, यसरी यसरी गरिदिनुहोस्। फर्मुलामा कुनै दिक्कतै छैन के, जस्ताको त्यस्तै हामीले सार्न आइहाल्यो त भइहाल्यो। माइनस तपाईँ खालि यहाँ 1 गरिदिनुहोस्, हामी यहाँ कोठली दिन्छौँ, यहाँ पनि कोठली दिन्छौँ। यो हाम्रो चाहिँ परम्परा हो, परम्परा त फलो गर्नुपर्छ। भेरी गुड। यो भइहाल्यो। इयर पनि दिएको हुन्छ, मन्थ पनि दिएको, यस्तो हिसाब सोध्छ भने हामी यो फर्मुला युज गर्ने हो, ठिक छ, याद राख्नु। इयर मन्थवाला फर्मुला यो छ। तपाईँले कहिलेकाहीँ के गर्छ, धेरै तिनवटा आर दिइहाल्छ, भन्छ पहिलो फर्स्ट इयरको माने कि 3 वर्ष टाइम तपाईँले 3 वर्ष दिएको छ, तपाईँलाई टाइम दिएको छ 3 वर्ष, तिनवटा आर दिएको छ, भन्छ पहिलो आर, पहिलो वर्षको आर यति लाग्छ, सेकेन्ड इयर हैन, तपाईँलाई सेकेन्ड भन्छ सेकेन्ड इयरको आर तपाईँलाई चाहिँ माने कि 3% हैन, त्यो अनि थर्ड इयरको तपाईँको भइहाल्यो 8%, 2 इयर भइरहेको छ, यानि कि सबै वर्ष आर अलग अलग दिएको छ भने यस्तो 3-4वटा आर दिएको छ त 3-4वटा आरवाला फर्मुला लगाउनु पर्ने हुन्छ हामीलाई। त केही पनि छैन, सेमै छ। त्यस्तो कन्डिसनको लागि हामी के गर्छौँ, हामी केही पनि गर्दैनौँ, यहाँ जस्ट हामीले जस्तो सिकेको छ त्यही गर्ने। त हामीले 1 प्लस are upon 100 गर्छौँ, यति हामी सिकेको छौँ। अर्को हामी सिकेको छौँ आर प्लस, जस्तै कि धेरैवटा आर भइहाल्छ नि, एउटा आर 1 मानिहाल, एउटालाई 2 मानिहाल, एउटालाई 3 मानिहाल, बुझ्नको लागि सजिलो हुन्छ। अथवा कुन आर लेख्यो थाहै भइरहेको हुँदैन हैन। म एकदम फर्मुला सजिलो तरिकाले लेखिरहेको छु, टेन्सन लिनु पर्दैन। हेर सेम टु सेम छ कि छैन, 3 पल्ट सार्ने, किनभने यो आर 3वटा छ त 3 पल्ट सारिदियो होइन। अब यहाँ तपाईँ पी लगाइदिनुहोस् काम, यो पी सबैको हो किनकि यहाँ मल्टिप्लाईमा छ, यहाँ पनि मल्टिप्लाई छ, यहाँ पनि मल्टिप्लाई, यो पी सबैको भ्यालु टेन्सन लिनु पर्दैन। यति लेखिहाल्यो, बात खतम। आरको लागि 3 वर्ष भनेको छ, आर पनि 3वटा दिएको त म 3वटा लेखिदिएँ। त सर टाइम कहाँ लेख्नुभयो, त टाइम यहाँ लेख्छु, यहाँ लेख्छु, यहाँ लेख्छु। त टाइम 3 वर्ष छ त एक यहाँ, एक यहाँ, एक यहाँ, 3 त भइहाल्यो। त एकको भ्यालु त हुँदैन, त्यसकारण नलेख्दा पनि हुन्छ। त्यसकारण टाइम 3 वर्ष भयो, 3वटा लेखिदियो त बात खतम भइहाल्यो। वानै हुन्छ, वानै हुन्छ, वानै हुन्छ, त वान वान त वानै भइहाल्यो। त्यसकारण अर्को फर्मुला सिआई निकाल्ने फर्मुला हुन्छ यहाँ, सेम टु सेम हामी त सिकिहाल्यो, बस तबदेखि त यही सिकिरहेको छु। यस्तो गर्ने, लास्टमा यस्तो गर्ने, सबै कुरा बिचमा सारिदिने, यताबाट 1 माइनस भइहाल्छ होइन। भेरी गुड, पुरै बिचमा सारिदिने, बात खतम भइहाल्यो। तपाईँको भइहाल्यो 1 प्लस are upon 100, फेरि 1 प्लस are upon 100 होइन, त्यस्तै 1 प्लस are upon 100। केही दिक्कतको बात छैन। तपाईँ एउटालाई 1 मान्नुहोस्, एउटालाई 2 मान्नुहोस्, एउटालाई 3 मान्नुहोस्, एउटालाई 1 मान्नुहोस्, एउटालाई 2 मान्नुहोस्, एउटालाई 3 मान्नुहोस्। भ्यालु लेख्नका लागि सजिलो हुन्छ। 1 कुन हो, 1 यो कसको भ्यालु यसमा लेख्छु, यसको यो 3 यसमा लेख्छु, यो 2 यसमा लेख्छु, किनकि हामीलाई यसलाई आर 1, यसलाई आर 2, यसलाई आर 3 मानिहाल्यो। ठिक छ, बात खतम। योभन्दा अगाडि अब हामीलाई अर्को फर्मुला हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के भन्छ, हाफ इयर फर्मुला भनिदिन्छ हामीलाई, आधा इयरवाला भन्छ नि, अर्धवार्षिक रूपमा कहीँ केही चलिरहेको हुन्छ, त्यसलाई हाफ इयर फर्मुला भन्छ। त हाफ इयर फर्मुलाका लागि हामी के गर्छौँ, सिए खास त बढी हार्ड पनि छैन, त्यस्तै हामी जहिले सिकिराख्यो 1 प्लस are upon 100। बस तपाईँ याद राख्नु, यहाँ टी लेख्न छु, 2T लेखिदिने, किन हाफ इयर भनेको छ, हाफ इयर भनेको 6 महिना जस्तो भयो होइन। त यहाँ माथिमा 2 लगाइदिनुहोस्, यहाँ पनि मल्टिप्लाईमा 2 लगाइदिनुहोस्। ठिक छ, बात खतम भइहाल्यो। यो लेख्दा कसरी हुन्छ, P 1 plus 1 plus R upon 100 multiply 2, यो 200 भइहाल्यो, अनि यहाँ 2T भइहाल्यो। याद राख्नुहोस्, यो यति फर्मुला हो तपाईँको। ठिक छ, यदि सिआई निकाल्नु छ भने केही दिक्कतको बात छैन, सजिलै छ, तपाईँ लेख्न सक्नुहुन्छ। यसरी लेख्नुहोस्, यसरी लेख्नुहोस् होइन। 1 प्लस are 200 भइहालेको छ होइन, 2T भइहालेको छ। केही योभन्दा अगाडि हामी के गर्छौँ, माइनस 1 गर्छौँ, खालि सेम फर्मुला, अलिकति पनि कसैको पनि फरक छैन, तपाईँ लेख्न सक्नुहुन्छ, अलिकति पनि फरक छैन कसैको, खालि माइनस 1। सिए हुन्छ भने नो माइनस 1, सीआई हुन्छ भने सबैमा -1। याद राख्नु, सीए भनेको सबैको फर्मुला एउटै छ, सीआई भनेको पनि एउटै छ, खालि सीआईमा सबैमा 1 -1 -1 -1 गरिदिने, बात खतम, सबैमा -1 गर्ने, अनि फर्मुला चाहिँ सेम हुन्छ। अब कहिलेकाहीँ के भनिदिन्छ, 1/3 चलिरहेको जस्तै कि त्रैमासिक रूपमा भनिदिन्छ, चलिरहेको छ भने हामी के गर्ने, त्यसमा हामी फर्मुला लगाउँछौँ सीआईको, सरी सीए को। हामी यसमा हाम्रो फर्मुला भइहाल्छ, पी के छ, सेमै फर्मुला त छ, केही डिफरेन्स छँदै छैन हो। यसमा पनि तपाईँ मल्टिप्लाई गरिदिनुहोस्। अब एक वर्षमा हैन 4 भइहाल्यो, जस्तै कि फोर हैन 4 तिया 12 हुन्छ नि, 3-3 महिनाको काम गर्छ भने 4-4 महिनामा त्यो रुपियाँ दिनुपर्ने हुन्छ। त यहाँ 4T भइहाल्यो, अनि यहाँ पनि 4 लेखिदिनुहोस्, ठिक छ नि। त 1 प्लस 100 चौका हैन 100 इन्टु 4 त 400 भइहाल्यो, 4T। यो भयो तपाईँको फर्मुला, ठिक छ। सीआई को चाहियो भने सेम छ, यस्तो गर्नुहोस्, 1 माइनस, यहाँ तपाईँ कोस्ट दिन सक्नुहुन्छ, तपाईँ यहाँ पनि कोस्ट दिइहाल्नुहोस्, प्लस are upon 400 4T minus 1। यति सक्यो, यति छ हाम्रो फर्मुला सकियो। अब योभन्दा अगाडि हामी चाहिँ हरेक हिसाब यो बनाउन सक्छौँ, कुनै दिक्कतको बात हामीलाई हुँदैन। जय मानौ कि तपाईँमा यसमा यही कुरा भनेको छ, प्रिन्सिपल दिइहालेको छ 20,000, आर दिइहालेको छ 3%, टी दिइहालेको छ 3 इयर र सीए दिइहालेको छ। सीए भनेको कम्पाउन्ड एमाउन्ट, यहाँ तपाईँले लेखिदिन्छु नि, यो त कम्पाउन्ड इन्ट्रेस्ट हो, यहाँ लेखिदिन्छु AMOUNT त भइहाल्यो कम्पाउन्ड एमाउन्ट। त कम्पाउन्ड एमाउन्ट भनेको सीए, सीआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट। त कति म सर्टकट लेख्छु, यसो सर्ट लेख्छु सीआई त तपाईँ बुझिहाल्नु होला। यदि म कतै सीआई लेख्छु तपाईँ बुझिहाल्नु होला कम्पाउन्ड इन्ट्रेस्ट लेखिरहेको छ, कतै म सर्टकट सीए लेख्यो तपाईँ बुझिहाल्नु होला कि कम्पाउन्ड एमाउन्ट भनिरहेको छु। कुरा बुझ्नुभयो? जयरामजी की अगाडि बढ्नु अलिकति। अब तपाईँ यता आउनुहुन्छ भने तपाईँ एउटा केही कुरा हेर्नुहुन्छ, सीए इजकल टु तपाईँको सोधेको छ र सीए को फर्मुला तपाईँलाई आउँछ। यहाँ फर्मुला छ P1 plus R upon 100 माथिमा टी, बस बात खतम। कहाँ पी यहाँ दिएको छ, पी को भ्यालु यहाँ लेख्नुहोस्, 20,000 छ त पी को ठ्याक्कै तलमा लेखिदियो, कोठली दिएछ, 1 को 1 लेख्नुहोस्। आर को भ्यालु कति छ, आर इजकल टु 3 छ, त म आर को सट्टामा 3 लेख्न सक्छु। तलमा यो बट्टा हो, यसलाई बट्टा त यो चाहिँ नभन्नु फेरि कुट्छ पनि हैन। टाइम भनेको 3 वर्ष, त टाइमको सट्टामा म 3 लेखिदिन्छु, ठिक छ। हिसाब तपाईँ यस्तै बनाउनु होला, कुनै दिक्कतको बात छैन। त 1 1 प्लस 3 मा 100ले डिभाइड गर्नु, कुरा एकदम सही आउँछ। अलिकति हेर्नुहोस् त, डिभाइड गरौँ हामी, 3 मा डिभाइड गरौँ 100 लिएर तपाईँको आइहाल्यो 0.03, माथिमा 3 छँदैछ, यसमा 1 जोडिदिनुहोस्, इजकल टु दाब्नु प्लस 1 गरिदिनुहोस्। त यो भ्यालु तपाईँको 1.03 माथिमा 3 छँदैछ, यहाँ केही छैन भने मल्टिप्लाईको साइन छ, तपाईँलाई त्यो म पहिला नै भनेको थिएँ कि यहाँ मल्टिप्लाई हुन्छ। तपाईँलाई यो 3 गरिदिनुहोस् पावर इजकल टु भइहाल्यो हैन, इजकल टु पावरमा 3 दिइहाल्नुहोस् हैन, पावरमा 3 दिनु बित्तिकै 092725 मल्टिप्लाई यता तपाईँको छँदैछ, त्यस होलमा मल्टिप्लाई गरिदिनुहोस्, तपाईँ मल्टिप्लाई गरिदिनुहोस् 20,000ले, 1 2 3 तपाईँको हाल्यो 21 85 4.5। कुरा बुझिहाल्नुभयो। पावरको लागि यो बटन दाब्छ। जस्तै कि मानिहाल तपाईँलाई 2 को पावरमा, यो पावर हो, 3 दिएपछि कति हुन्छ त 8 हुन्छ। जस्तै कति मान्छेले 3 को पावरमा स्क्वायर दियो भने कति हुन्छ त 9 हुन्छ। त्यही कुरा यो पावरवाला यो रुटहरू तपाईँलाई त थाहै छ यता हैन। ल ठिक छ, खतम भइहाल्यो। अब यति नै कुरा तपाईँलाई थाहा हुनुपर्छ, योभन्दा बढी चाहिँ के भन्नु, सबैमा कुरा यस्तै हुन्छ। सिआई भनिदियो भने केही पनि गर्ने होइन, यहाँ त्यो कोठली भइहाल्थ्यो, यसरी ब्र्याकेट भइहाल्थ्यो, यहाँ माइनस वाइ हाल्थ्यो, यहाँ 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 यस्तो हुन्थ्यो, यहाँसम्म यस्तै हुन्थ्यो। त म पहिला एन्सर लाएपछि यहाँ पहिला म माइनस वान गर्थ्यो, पहिला म माइनस वान घटाउँथ्यो, पहिला माइनस वान गर्थ्यो, तब यति लाउँथ्यो, बुझ्यो नि। पहिला म यहाँ माइनस गर्थ्यो, जिरो पोइन्ट यति यति भइहाल्थ्यो, अनि म मल्टिप्लाई गरेपछि यति आउँथ्यो, सिआई हुन्थ्यो भन्ने। तर सिआई त भनेको छैन, सिए भनेको, त्यसकारण त्यस्तो चाहिँ हामी नगरौँ, योहरू गर्नु हुँदैन। बात खतम, यति नै छ मेन कुरा। यसमै हेरिहाल्नु, यदि म यसको सिआई निकाल्यो भने के हुन सक्छ हेर्नुहोस्। म यसको सिआई निकाल्ने प्रयास गरिरहेको छु। सिआईको फर्मुला भइहाल्छ P one plus R upon 100, त्यो पनि सेमै छ, खालि माइनस वान हुन्छ, यहाँ ब्राकेट हुन्छ, यहाँ पनि ब्राकेट हुन्छ होइन। यो पीको भ्यालु त हामीलाई थाहै छ, 20,000 हुन्छ, ब्राकेट हुन्छ, आर प्लस आर, आरको भ्यालु भइहाल्छ 3 होइन, आरको भ्यालु हामीले 3 राखेको छौँ। टी is equal to T पनि 3 नै वर्ष छ, माइनस वान छ, यसलाई त हामीलाई थाहै छ, गरिहालेको छौँ हामी यहाँ। वान प्लस 3लाई 100ले डिभाइड गरेपछि कति आएको थियो, 0.03, 0.03को पावर 3 छ, माइनस वान छ। यो पहिला जोडिहाल्यो त 1.03 भइहाल्छ, 3 माइनस वान छँदैछ। यति गरेपछि तपाईँको भ्यालु भइहालेको थियो 9272। 7, धेरै लेख्नु पर्दैन, माइनस वान गरिदिनु त यो घटिहाल्छ अनि भइहाल्छ। वानबाट वान घटेपछि 0.092727 बच्छ यहाँ। अझै हुन्छ भने लेख्नु पर्दैन धेरै, कति लेख्नुहुन्छ, मल्टिप्लाई दुवैलाई गरिदिनुहोस् आपसमा। मल्टिप्लाई गरिदिएपछि तपाईँको भइहाल्छ 20,000 मल्टिप्लाई तपाईँ गरिदिनुहोस् 0.092727 इक्वल टु तपाईँको आइहाल्यो 1854.45। यति लेख्दा हुन्छ, अब बढी हामीलाई चाहिँदैन। तपाईँ बुझिहाल्नुभयो कि सिए कसरी निकाल्छु, सिआई कसरी निकाल्छु। सिआई पनि सेम गर्नु हो, खालि लास्टमा आएर यहाँ माइनस वान गरिदिने हो, बात खतम भइहाल्यो। यसमा माइनस वान गर्नु पर्दैन, किनकि सिएमा माइनस वान गर्नु पर्दैन, सिआईमा माइनस वान गर्नु पर्छ। यसमा पर्दैन, यसमा पर्छ, त्यो बुझिहाल्नु तपाईँ। फर्मुला सेम हुन्छ, फर्मुला चाहिँ सेम लेख्नुपर्ने, एसएएमई सेम, फर्मुला चाहिँ सेमै हुन्छ दुवैमा, अलिकति पनि डिफ्रेन्स हुँदैन। तपाईँ अब यो च्याप्टरको पुरै हिसाब बनाउन सक्नुहुन्छ यति नै फर्मुलाबाट। योभन्दा बाहिर फर्मुला युजै हुँदैन यो च्याप्टरमा, ठोकुवा छ नियम जयरामजीको।